यो देशको पहिलो ठूलो समस्या भनेकै भ्रष्टाचार हो। जनतालाई सेवा दिने कर्मचारी, कार्यालय कर्मचारीमा पैसा उठाउने अड्डा, विभिन्न किसिमका कारवाहीहरू हुने गरेका छन्। समस्या यति जटिल बनिसक्यो कि सर्वसाधारणसँग पैसा नलिई हत्तपत्त कर्मचारीहरूले काम नै गर्दैनन् भन्ने किसिमका गुनासाहरू यत्रतत्र सुन्न पाइन्छ। केही दिनअघि यातायात व्यवस्था कार्यालयमा हामीले सेवाग्राहीसँग पैसा लिइरहेका दृश्यहरू टेलिभिजनमा छायाङ्कन कैद गरेका थियौँ, हाम्रो क्यामेराभित्र कैद गरिसकेका थियौँ। आउनुहोस् यस सम्बन्धीको एउटा रिपोर्ट हेरौँ अनि त्यसबारे कुरा गर्नेछौँ।
हामीले केही दिन अघि यातायात व्यवस्था कार्यालय सतुङ्गलको स्टिङ अपरेसन गरेका थियौं, जहाँ एकजना शाखा अधिकृत सहित अन्य 8 जना कर्मचारीले खुलेआम घुस लिएको सप्रमाण दृश्य सार्वजनिक गर्यो। समाचार प्रसारण भए लगत्तै यातायात व्यवस्था कार्यालय सतुङ्गलका कार्यालय प्रमुख उपसचिव रमेश प्रसाद दाहालले छानबिनको सुरुवात गरेका थिए। दाहालले आफ्ना कर्मचारीले सेवाग्राहीसँग घुस लिएको तथा कानून विपरीतको काम गरेको पाइएकाले कारवाही गरिदिन आग्रह गर्दै विभागमा पत्र समेत लेखे। घुस प्रकरणको समाचार बाहिर आएपछि विभागले शाखा अधिकृत समेक रत्न बज्राचार्य र नायब सुब्बा खडानन्द पाण्डेलाई तत्कालै विभागमा फिर्ता पठाउन आदेश दिएको थियो। साथै अन्य कर्मचारीहरूलाई छानबिन गरी रिपोर्ट बुझाउन कार्यालय प्रमुख दाहाललाई निर्देशन दियो। विभागको पत्र र निर्देशन आए लगत्तै शाखा अधिकृत बज्राचार्य र नायब सुब्बा पाण्डेलाई यति बेला विभागमा फिर्ता गरिएको छ। थप छानबिन भइरहेकाले उनीहरूलाई अहिले कुनै जिम्मेवारी भने दिइएको छैन। अन्य कर्मचारीहरूलाई पनि अहिले छानबिन भइरहेको छ र ग्रेड बढुवामा रोक लगाउने तयारी गरिएको विभागले जनाएको छ।
यति मात्र होइन, यतिखेर सवारी लाइसेन्स पाउनु युद्ध जित्नु जस्तै भएको छ। यातायात कार्यालय व्यवस्थित नहुँदा सेवाग्राहीले लाइसेन्स लिन शास्ति भोग्न परिरहेको छ। रातिदेखि लाइन लागेर पनि लाइसेन्स मिल्छ वा मिल्दैन त्यसको टुङ्गो हुँदैन। हेरौँ यो रिपोर्ट।
सवारी अनुमति पत्र लाइसेन्स लिन निकै कठिन हुने गरेको छ। प्रक्रियाबाट लाइसेन्स पाउनु भनेको युद्ध जिते जस्तै भएको छ। सरकारले यातायात व्यवस्था कार्यालयहरूलाई व्यवस्थित गर्न नसक्दा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। लाइसेन्स लिन जानेहरू रातिदेखि नै लाइनमा बस्न बाध्य छन्।
दलाली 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 हेर्नु के हो, लाइसेन्स त बनाउनु पर्यो।
धेरै गाह्रो छ, रातभर जागेको छु, अहिलेसम्म सुतेको छैन।
यातायात व्यवस्था कार्यालय व्यवस्थित रूपमा सञ्चालन नहुँदा यो अड्डा सेवाग्राहीको लागि शास्ति खेप्ने र दलाल तथा यातायातका कर्मचारीको लागि लुटधन्दा चलाउने गतिलो थलो बन्दै आइरहेको छ। सरकारी कार्यालयको काम सरकारी कर्मचारीबाट हुनुपर्ने हो, तर यातायात व्यवस्था कार्यालयमा भने कार्यालयका कर्मचारी भन्दा पनि बाहिरी दलालहरू बढी सक्रिय हुने गरेका छन्। नियमसंगत लाइसेन्सको फर्म भर्न पुगेका सर्वसाधारण अघिल्लो रातिदेखि नै लाइनमा बस्दा पनि पालो पाउने सम्भावना झिनो हुन्छ, तर दलाल मार्फत जानेहरूको भने पैसा बुझाएपछि सजिलै काम हुने गरेको छ। यातायात व्यवस्था कार्यालयमा हुने दलालहरूको धन्दालाई कार्यालयका पिएनदेखि हाकिमसम्मले मलजल गर्ने गरेका छन्। कार्यालयमा नियमित प्रक्रियाबाट हुन नसक्ने काम दलालको माध्यमबाट क्षणभरमै हुने गरेको छ। अवैध रूपमा लाइसेन्स दिन दलालहरूले खुलेआम रूपमा यातायात व्यवस्था कार्यालयमा पुगेर सेवाग्राहीसँग बार्गेनिङ गर्ने गर्दछन्। दलालहरूले मोटरसाइकलको लाइसेन्स लिन 8,000 देखि 20,000 र ठूला साना गाडीको चालक अनुमति पत्र लाइसेन्स लिन 10,000 देखि 25,000 सम्म उठाउने गरेका छन्।
एउटा सवारी अनुमति पत्र लिन रातभरि लाइन लाग्नुपर्ने, are you kidding me? तर दलाललाई पैसा तिर्ने बित्तिकै काम तुरुन्तै हुने गजबको देश छ हाम्रो। के सरकारले लाइसेन्स बाँड्न पनि नसक्ने हो कि व्यवस्थापन मात्र हुन नसकेको हो? मानिसले यति धेरै शास्ति किन पाइरहेका छन्? यति सजिलैसँग अहिलेको प्रविधि प्रयोग गरेर यस्तो काम गर्न सकिन्छ। ओभर the night चाह्यो भने आजको भोलि, भोलिको पर्सि अथवा एक हप्ताभित्र गर्न सकिने यस्ता काम किन गरिरहेको छैन? जनताले दुःख किन पाइरहेका छन् सरकार? यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठजी टेलिफोन लाइनमा आउनुभएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, यस्तो विकृति विसङ्गतिको खबर आउँदैन तपाईँहरूलाई?
अनि खबर आइरहेको छ, नआएको होइन।
अनि
सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा, तपाईँ लगायत सम्पूर्ण चाहिँ नेपाली सबैले बुझ्नुपर्ने के छ भन्दा, कति कर्मचारीले कतिजनालाई चाहिँ सेवा दिने हो, पहिला त्यो बुझ्नु पर्यो।
हजुर के भन्नुभयो सर, कति कर्मचारीले सेवा दिने हो भन्नुभयो?
कुनै पनि मान्छेको काम गर्ने क्यापेसिटी हुन्छ, जस्तै अब चाहिँ
त्यो एकछिन सर एकछिन अघिको कुरामा अड्किएँ सर, एकछिन। भनेको मसँग कर्मचारी कम भयो भन्न खोज्नुभयो सरले,
हजुर एउटा कुरा त्यो पनि हो।
अनि कर्मचारी माग्ने काम कसको सर?
कर्मचारी माग्दा तुरन्त पाइने पनि होइन, होइन? सरकारले व्यवस्थापन गर्दैछ त्यो कुरा पछि आउँछु म पहिला।
अनि तपाईँ त्यो पदमा किन हुनुहुन्छ त सर? जब काम गर्न सक्नुहुन्न भने why are you holding that position, why are you there? तपाईँको काम हो नि त्यो सर, हाम्रो काम त होइन, जनताको काम होइन, जनता त ट्याक्स तिर्छन्।
यता सुन्नुहोस्, तपाईँ पनि टिभीमा काम गरिरहनु भएको छ, तपाईँ 24 घन्टा काम गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, के भन्नुभयो सर?
त्यस्तो सक्नु मान्छेको क्यापेसिटी हुन्छ, मान्छेको स्ट्रेन्थ हुन्छ, काम गर्ने कर्मचारीको स्ट्रेन्थ हुन्छ, पैसाले कर्मचारीले कति सेवाग्राहीहरूले सेवा दिनुपर्ने हो त्यो हुन्छ।
सर जुन दिन
अब के छ भन्दा साबिकमा जतिलाई सेवा दिइरहेको थियो त्योभन्दा एकैचोटि सेवाग्राही बढी आयो भने
सर म तपाईँलाई मलाई इक्जाम्पल दिन्छु सर, जुन दिन म यो टेलिभिजनमा काम गर्न सकिन्न त्यसको अर्को मिनेट राजीनामा दिएर निस्कन्छु सर।
होइन, तर तपाईँ 24 घन्टा काम गर्न सक्नु त हुँदैन नि। के भन्छ त आइएमएले के भन्छ?
मतलब तपाईँ यो भनिरहनु भएको छ कि तपाईँले दिन सक्ने सुविधा सेवा यही नै, योभन्दा बढी मबाट हुन सक्दैन भनिरहनु भएको छ
होइन, तपाईँले कुरा होइन, म कुरा त आउँदैछु, पछि आउँदैछु।
सर। हजुर भन्नुहोस् sir, to the point है सर, एकदम भूमिका नबादी, म रोकिरहन्छु, मैले कुरा काटे जस्तो सुनिन्छ, सुन्ने दर्शकहरूलाई कस्तो नरमाइलो लाग्ला, एकदम चित्त बुझ्ने गरी मलाई कन्भिन्स मी, मलाई चित्त बुझाउनुहोस्।
यो त हाम्रो कर्मचारी होइन, यो त के छ भन्दाखेरि बागमतीबाट मात्रै स्मार्ट कार्ड लाइसेन्स जारी भइरहेको अवस्था हो। र चाहिँ हाम्रो चाहिँ धेरै नेपाली, तपाईँलाई थाहा छ, सबै नेपालीलाई थाहा छ कि नेपाली 30 लाख नेपाली चाहिँ विदेश वैदेशिक रोजगारमा बाहिर जान्छन्।
हजुर
बाहिर जाँदाखेरि नेपालीको चाहना के हुन्छ, हाम्रो धेरै त्यो वैदेशिक रोजगार जाने नेपालीहरू चाहिँ निम्न स्तरमा काम गर्न जान्छन्, धेरै त लेबरै बन्न जान्छन्, केही ड्राइभिङमा जान्छन्, केही अरू अरू पेसामा जान्छन्।
हजुर, ठिक छ ठिक छ ठिक छ।
र अहिले चाहिँ के डिमान्ड आएको छ भन्दाखेरि धेरै जसो त्यो नेपालीहरूले चाहिँ नेपालबाट जारी भएको स्मार्ट कार्ड लिएर गयो भने खाडी लगायतका चाहिँ मुलुकहरूमा चाहिँ त्यहाँ पनि काम गर्नु सहज हुने, त्यहाँ पनि ड्राइभिङ गर्न लाइसेन्स लिन सहज हुने भावनाले चाहिँ अलिकति स्मार्ट कार्डको लाइसेन्स लिनेको भिडभाड कामना बढी भएको कारण त्यो हो, पहिला त्यो बुझ्नु पऱ्यो।
हजुर होइन sir, cheat system sir, cheat system राखिदिनुहोस्, अनलाइन सिस्टम राखिदिनुहोस्, लाइन लाग्न नदिनुहोस्, लाइन लाग्न पर्दैन भन्नुहोस्।
त्यो म आउँदैछु रवि, म आउँदैछु।
सर मेरो स्टुडियोको क्यामेराम्यान सुन्नुहोस् सर, भर्खरै मेरो स्टुडियोको क्यामेराम्यानले मलाई के भन्नुभयो थाहा छ सर? 2500 रुपियाँ भयो भने लाइन लाग्न पर्दैन रे। तपाईँलाई थाहा छैन यो कुरा? हाम्रो क्यामेराम्यानलाई थाहा छ, हामी सबैलाई थाहा छ।
त्यो
How come you don't know this fact? तपाईँलाई कसरी थाहा छैन यो कुरा?
हजुर एउटा सुन्नुहोस्, त्यो एकदमै सेवाग्राहीको बढी चाहिँ भिडभाड भावना नै सम्मानित प्रधानमन्त्रीज्यूको स्पेसल निर्देशनअनुसार काठमाडौँ उपत्यकाको 3वटा लाइसेन्स कार्यालय थपिँदैछन्। एउटा कुरा त्यो थपिँदैछन्, त्यो थप्नुको लागि हामीले चाहिँ भक्तपुरमा एउटा चाहिँ लाइसेन्स कार्यालय स्थापना गर्ने, काठमाडौँको त्यो चाबेलमा एउटा गर्ने र कलङ्कीमा अर्को चाहिँ लाइसेन्स कार्यालय स्थापना गर्ने भनेर कारबाही अगाडि बढाइसकेका छौँ।
हजुर That sounds good. कहिलेसम्म होला सर, कहिलेसम्म सम्भावना छ?
भक्तपुरको हकमा चाहिँ हामीले चाहिँ एग्रिमेन्ट पनि गरिसकेका छौँ। यो चाहिँ गएको मङ्सिरको चाहिँ 21 गते रेन्ट कमिटीको मिटिङ बसेर त्यसो 22 गते हाम्रो चाहिँ एग्रिमेन्ट भइसकेको छ।
हस् सर, हजुर
त्यहाँ हाम्रो रिक्वायरमेन्ट अनुसार कोठाहरू पार्टिसन गर्ने काम भइरहेछ।
हजुर
त्यसले गर्दा अब 1-1.5 हप्तामा त्यहाँ चाहिँ हाम्रो चाहिँ लाइसेन्स कार्यालय स्थापना हुन्छ।
हजुर।
त्यो चाहिँ हिजो मात्रै कलङ्कीको चाहिँ हाम्रो रेन्ट कमिटी सिडिओ कार्यालयमा चाहिँ बसेर त्यसको चाहिँ फाइनल गरिसकेका छौँ।
अनि केही हप्ता अगाडि मन्त्रीज्यू आएर निर्देशन दिएर जानुभएको थियो, कति समयभित्र, 15 दिन कि 20 दिन, 2-3 हप्ताभित्र, कति आज 22 23 21 दिन कति दिन भयो, हामी शाखाहरू खोल्नेछौँ, विस्तार गर्नेछौँ भन्नुभएको थियो।
त्यो पनि धेरै हजुर
अनि के भयो त्यसमा, के भयो?
हजुर त्यो त हामी एकदमै अहोरात्र लागेका छौँ। म तपाईँलाई भन्दैछु कि हिजो मात्रै हामीले कलङ्कीमा चाहिँ खोल्ने चाहिँ यातायात व्यवस्था कार्यालय लाइसेन्सको लागि त्यो चाहिँ काठमाडौँको सिटी कार्यालयमा गएर रेन्ट कमिटी मिटिङ बसाएर त्यसको चाहिँ भाडा निर्धारण गरिसकेका छौँ र भोलि चाहिँ त्यहाँको घरबेटीलाई एग्रिमेन्ट गर्न चाहिँ बोलाएको छु।
हजुर हजुर हजुर
एउटा कुरा त्यो हो।
हजुर
अरू कुरा चाबेलाई एउटा चाहिँ फेरि लाइसेन्स कार्यालय खोल्नु छ, त्यसको लागि आज मात्रै, आज चाहिँ भनेको त उसको चाहिँ 5 गते 2073 साल पुस महिनाको 5 गते चाहिँ प्राविधिक कार्यालयमा मूल्याङ्कन भइरहेको छ।
हजुर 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 हजुर
र समस्या के छ भन्दाखेरि काठमाडौँका अधिकांश घरहरूमा चाहिँ के अरे निर्माण सम्पन्न प्राप्त छैन।
हजुर, ठिक छ ठिक छ,
2072 साल वैशाख महिनाको 12 गते जुन भूकम्पको महाभूकम्पको काठमाडौँ लगायतका चाहिँ देशका विभिन्न ठाउँमा हजुर त्यसपछि निर्माण सम्पूर्ण प्रमाणपत्र नभइकन कुनै पनि सरकारी कार्यालयले कुनै पनि घर भाडा लिन नपाइने भन्ने चाहिँ सहर विकास मन्त्रालयबाट दिइरहेको छ।
यो बुझेँ। हजुर हजुर सर, ठिक छ ठिक छ ठिक छ ठिक छ, यो बुझेँ सर। हामीले हाम्रो क्यामेरामा तपाईँको कर्मचारीहरूले बिचौलियाहरूले मिलेर घुस खाएको प्रमाण हामीले देखाएका थियौँ, तपाईँलाई फुटेज देखाएका थियौँ, हामीले टेलिभिजनमा बजाएका थियौँ, ती कर्मचारीप्रति कारवाही भयो कि भएन?
पहिले कुरै बाँकी छ। अरू तपाईँले अघि भनेको चाहिँ हामी अनलाइन पनि एप्लिकेसन चाहिँ लिन गइरहेका छौँ।
हजुर
त्यसलाई केन्द्रीयबाट चाहिँ हामीलाई चाहिँ त्यो सर्भर किन्नको लागि स्वीकृत पनि भइसकेको छ।
ठिक छ सर, बुझेँ यो कुरा बुझेँ। दोषी उप कारवाही भयो कि भएन सर?
अब त्यो तपाईँको टिभीबाट पनि अघि देखाइसकेको छ, दुईजना कर्मचारी तत्काल बिहान तान्ने काम भइसकेको छ।
हजुर
अनि अरू कर्मचारी को को चाहिँ त्यहाँ संलग्न छन् भन्ने कुरा छानबिन पनि भइरहेछ र तपाईँको मिडिया पनि त्यो आइसकेको कुरा छ।
हस् हस्
मैले अघि नै भनिसक्नु भएको थियो तपाईँको मिडियाबाट कि समेत नपर्दा भन्ने र अभियोजना पार्ने भन्ने सुब्बालाई हामीले सुब्बालाई एउटा चाहिँ सागरिकलाई तत्काल त्यो कुरा आउने बित्तिकै हामीले बिहामा तानेर जिम्मेवारी भनेर राखिसकेका छौँ।
हस् सर, हस् हजुर सर, हस्
अरू को को त्यहाँ सम्भव छन् कि छैनन् चाहिँ त्यो बुझ्नलाई हामीले छौँ।
हस् चन्द्रमा सर, हस्, मेरो समय सकियो, मलाई प्रड्युसरहरू कराउन थालिसके। आजको लागि समय सकिएको छ। म धेरै धेरै धन्यवाद। हामी चाहन्छौँ तपाईँ आफ्नो वरपर चुस्त राख्नुहोस्, आफ्नो प्रशासनमा निगरानी राख्नुहोस्, जनतालाई सुख दिनुहोस्, मानिसले भन्न सकौँ वाह चन्द्रमान श्रेष्ठ सर आएर यो कार्यालयको त रूपरेखा नक्सा नै फेरियो। अनि त्यतिखेर हामी हाम्रो क्यामेरा बोकेर तपाईँलाई भन्न सकौँ सर स्याबास, सर धन्यवाद, तपाईँ जस्ता कर्मचारीहरूको खाँचो छ यो देशलाई। हामी यो चाहन्छौँ, हामी योभन्दा बढी केही पनि चाहँदैनौँ। यस विषयमा थप कुराकानी गर्नलाई हामी तपाईँलाई फेरि पनि सम्पर्क गर्न सक्नेछौँ। हामीलाई कृपया समय दिइदिनु होला भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। धेरै कुराहरू थिए, धेरै कुरा गर्ने विषयहरू बाँकी रहेका थिए। यसका साथसाथै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा बिदा माग्दछु। हामी तपाईँका विषयहरूमा फलोअप गरि नै रहेका छौँ। हामीले उठाएका विषयहरूलाई हामी भनिन्छ नि, कालले छोड्ला हामी छोड्दैनौँ, लगभग यसै शैलीमा काम गर्ने कोसिस गर्नेछौँ। दशौँला जोडेर नमस्ते रवि लामिछानेको।